तीज भन्ने बित्तिकै महिलाले नयाँ लुगा, गरगहना, चुरापोते लगाउने र तीज गीत गाएर रमाइलो गर्ने पर्वको रूपमा लिइन्छ। चुरापोते सौन्दर्यका लागि मात्र होइन, नेपाली समाजमा यसको धार्मिक एवं सांस्कृतिक महत्व समेत रहेको छ। पहिले तीज एक दुई दिनमै सीमित हुने गरे पनि पछिल्लो समय भने महिना दिन अघि नै तीजको रौनक देख्न पाइन्छ, जसले गर्दा तीजको धार्मिक महत्व झनै हराउँदै गएको छ।
भुता भुसालो पहिलेको भन्दा अहिले धेरै रमाइलो छ। पहिलाभन्दा अहिले अब सबै चिज महँगो हुन थाल्यो। सबै अब पार्टी प्यालेसमा पनि झकाझक एकदमसित ठाउँ ठाउँमा रमाइलो गरिराखेका छन्। पहिलाभन्दा पोहोरभन्दा पोहोर, परारभन्दा पोहोर, पोहोरभन्दा अहिले धेरै धेरै रमाइलो भएको छ। महँगो पनि त्यत्तिकै महँगो भएछ।
अब बाहिर बाहिर पार्टी प्यालेसमा सबै जम्मा भएर सबैले एकदम पुरा रमाइलो गरेर गर्न त गरे, तर अलि त सामानमा अलि त महँगो त बढिराखेको छ, चाहे सब्जीदेखि लिएर सबै कुराहरू सब बढिराखेको छ।
यता तीजको रौनक बढेसँगै बजारमा महँगीको भाउ समेत आकाशिएको छ। महँगी बढेपछि ग्राहकको संख्या मात्र होइन, व्यापार व्यवसाय गर्ने व्यापार पनि चौपट भएको छ। व्यापार नहुँदा व्यवसायी समेत चिन्तित देखिन्छन्।
यसपालि तीज राम्रो भएन, महँगो सामान बिक्दैन, सामानको भी दाम बढेको छ। भन्सारले गरेर अलिअलि महँगो परिरहेछ। यही मान्छे जो छ सस्तो सामान लिइरहेछ, 2000 3000 से बढीको सामानै बिक्दै बिक्दैन। यसपालि तीज अति राम्रो भएन। पोहोर सालको तुलनामा 50% चल्छ त। पोहोर साल त राम्रो थियो, अलि मिलाजुलाके ठिकै थियो, लेकिन अहिले यसपालि छैन।
पहिलाभन्दा त व्यवहार छैन, त्यही हो। अहिले त 2000 2500को साडी बिक्रिरहेको छ दिनको, त्यही हो। अहिले त खासै व्यवहार पनि छैन यसपालि त। पोहोर साल चाहिँ ठिकै थियो, पोहोर सालभन्दा त खोइ महँगाइ त त्यस्तो पनि छैन जस्तो लाग्छ। अहिले कस्टमरै छैन खासै। तपाईँ सिजन खासै त्यस्तो भएर हो कि खासै यसपालि चाहिँ छैन। पोहोर साल चाहिँ लगभग 80-90 थियो, यसपालि त 10-20 हजारमै भइरहेछ।
धार्मिक एवं सांस्कृतिक महत्व रहेको महिलाहरूको महान पर्व तीजमा पछिल्लो समयमा तडक भडक पनि उत्तिकै बढेको छ। महिलाहरूको दुःख वेदना पोख्ने चाडको रूपमा रहेको तीज पछिल्लो समय भने पार्टी प्यालेस रेस्टुरेन्टको चौघेरामा खुम्चिएको छ। आधुनिकताको नाममा हाम्रो मौलिक परम्परा सङ्कटमा पर्दै जान थालेका छन्। तीजको धार्मिक र सांस्कृतिक महत्व अहिलेको पुस्तालाई बुझाउन आवश्यक देखिएको छ। क्यामेरामा अधिराज राणाको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।